चाहिँ कस्तो हो भनेदेखि डक्टरहरू चाहिँ एकचोटि पढेपछि अनि पुग्यो, अनि कहिले पनि पढ्नु पर्दैन, अनि अपग्रेड कहिले पनि नहुने क्या होइन। अनि त्यसपछि मैले चाहिँ डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हुनुहुन्छ नि, उहाँ चाहिँ अहिले अब मभन्दा धेरै सिनियर मान्छे उहाँ होइन, उहाँ अहिलेसम्म पनि अपग्रेड भइरहनु भएको छ, जहिले पनि बिहान पढिरहनु भएको हुन्छ क्या उहाँ। अनि त्यसपछि नयाँ नयाँ टेक्नोलोजीहरू निस्केको छ, त्यो पढ्नुपर्छ भन्नुहुन्छ होइन। अनि त्यसपछि मलाई चाहिँ उहाँ एकदमै मलाई असाध्यै मेडिकल्ली मैले बिलिभ गर्ने डक्टर हो क्या उहाँ। मलाई एक्चुअली के भएको थियो भनेदेखि युरिनमा चाहिँ एकदम त्यो युरिन निस्किँदाखेरि चाहिँ त्यो चौलानी जस्तो हुन्छ नि, चामल पखालेको पानी जस्तो हुन्छ नि, त्यस्तो युरिन निस्किन्थ्यो मेरो। अनि मैले चाहिँ अनि एकजना युरोलोजिस्टलाई गएर जचाएँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि यो के पनि होइन, यो पछि आफै ठिक हुन्छ, यो ठिक हुन्छ, तर अब यसलाई चाहिँ ट्रिट गर्ने भने एकदम पेनफुल हुन्छ तपाईँलाई, अनि गरे पनि ठिक छ नगरे पनि ठिक छ भन्नुभयो। अनि त्यसपछि म पनि त्यत्तिकै चुप लगाएर बसिरहेको थिएँ। अनि मलाई चाहिँ कहाँबाट लक्कीली चाहिँ मलाई टाइफाइड भएछ, भाग्य रहेछ मलाई होइन, टाइफाइड भयो। अनि टाइफाइड भएपछि अनि म डाक्टर सुन्दरमणि दीक्षित कहाँ गएँ म। अनि उहाँले चाहिँ उहाँको चाहिँ नेचर कस्तो भनेदेखि यति बजे आउनुपर्छ भनिसकेपछि पुग्नै पर्छ। अनि उहाँले चाहिँ नाम लेखाउने मान्छे पनि हुँदैन, डक्टरको पछाडि नाम लेखाउने मान्छे हुन्छ नि, त्यो पनि हुँदैन। अनि भित्र कोठामा बस्नुहुन्छ, अनि कसको नाम लेखेको कति बजे आऊ भन्नुभएको हो, त्यति बजे पुगिसकेपछि जस्तो एक्जाम्पललाई हरिवंशजी भनेर बोलाउनु भयो होइन। अनि म भित्र गएँ। अनि त्यसपछि एउटा मेरो साथी चाहिँ महेश भण्डारी भन्ने एकजना साथी हुनुहुन्छ, ऊ चाहिँ एकदमै चकचकी मान्छे क्या, चकचकी मान्छे। अनि त्यसपछि यहाँ बस्दाखेरि पनि यसरी यसो बस्यो भनेदेखि यो यसो गरी हेरिहाल्ने, अनि त्यसपछि यतातिर फर्किहाल्ने, यसो यसो गरिहाल्ने, अनि एक ठाउँमा बस्नु नसक्ने, अनि त्यसपछि खुट्टा यसो गरिहाल्ने, त्यस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो होइन। अनि त्यसपछि ऊ चाहिँ डाक्टर सुन्दरमणि दीक्षितका जचाउनु जानुभएको रहेछ। अनि डाक्टर साहब चाहिँ ल तपाईँ भर्खर हिँडेर आउनुभएको हो, एकछिन तपाईँ यहाँ ओछ्यानमा पल्टिनुहोस्, तपाईँको प्रेसर हेर्नुपर्छ, 5 मिनट कतै पनि नगरिकन बस्नुहोस् भन्नुभएछ होइन। अनि त्यसपछि डक्टर बाहिर जानुभएछ, ऊ चाहिँ त्यहाँभित्र बेडमा पल्ट्यो। पल्टिसकेपछि अब त्यो नेचर त उसको त्यही हो। अनि यसो उठेछ, उठेर झ्यालबाट यसो हेरिरहेछ, अनि त्यहाँ फेरि के किताब सिताबहरू यसो चलाएछ, अनि फेरि झ्यालमा हेर्दाखेरि त डक्टर साहबले बाहिरबाट यसो हेरिरहेको छ, भित्र आएर ल get out, get out, get out, मैले तपाईँलाई 5 मिनट चुप लाएर बस भन्दाखेरि तपाईँले नमान्ने मान्छे, तपाईँलाई मैले दिएको औषधिको तपाईँले पालना पनि गर्नु हुँदैन, म तपाईँलाई जान्दिनँ, तपाईँ जानुहोस् भन्नुभएछ। अनि त्यसपछि होइन डाक्टर साहब, म माफ पाउँ डाक्टर साहब, मैले गल्ती गरेँ भनेपछि ल आज मेरो त मुड छैन, तपाईँ अर्को हप्ता मात्रै आउनुहोस्, यो दिनमा आउनुहोस् भनेर पठाउनु भएछ होइन। अनि तर त्यो मान्छेले चाहिँ मेरो साथीले चाहिँ उसलाई फलो एक हप्तापछि फलो गरेँ, अनि निको पनि भएछ उसलाई भएको प्रब्लम। अनि मलाई पनि ल मैले भने लक्कीले टाइफाइड भएको रहेछ। अनि म गएँ, म जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यस्तै यसरी जाँच्नुभयो कि त्यसरी कसैले पनि जाँचेको छैन क्या। मलाई करिब करिब 1 घन्टा जति लाग्यो होला उहाँले जाँच्नु हुँदाखेरि। अनि त्यसपछि मेरो फादर मदरको हिस्ट्री के छ, अनि तपाईँलाई के छ, तपाईँ अरू प्रब्लम के छ, यस्तो छ उस्तो छ के छ सोध्नुभयो। अनि मैले चाहिँ सबै सोधेको कुरा भन्दाखेरि अनि मैले भनेँ मलाई यस्तो युरिनमा यस्तो प्रब्लम हुन्छ कहिलेकाहीँ। अनि त्यसपछि मैले फलाना युरोलोजिस्ट डक्टरलाई, एकदम ठुलो डक्टर उहाँलाई जचाएको थिएँ, उहाँले यसो भन्नुभयो भने के त्यो सेतो आउँछ, त्यो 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 त्यस्तो तपाईँको युरिनमा त्यस्तो हुन्छ, हजुर ल ल यो एकचोटि टेस्ट गर्नुहोस् भनेर फाइलेरिया टेस्ट गर्नु पठाउनु भएको थियो। अनि म सिधै पोलिक्लिनिकमा गएर चाहिँ त्यहाँ फाइलेरिया टेस्ट गर्दाखेरि पोजिटिभ आएछ। अनि त्यो पोजिटिभ नआएको भएदेखि म त्यत्तिकै चुप लाएर बसेको भए मेरो खुट्टा चाहिँ त्यो आज धान ल्याउने खुट्टा हुन्छ नि होइन, हात्ती पाइले भन्दा चाहिँ त्यो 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 हुँदो रहेछ कि मलाई होइन। उहाँले त्यस्तरी सिरियसली जाँच्नु भएको। अनि मैले चाहिँ त्यो के अरे मलाई अहिलेसम्म थाहा छ मलाई बेनोसाइट 4 भन्ने त्यो औषधि मैले कमसेकम 2 वर्ष जति खाएँ होला। मैले सुरुमा इन्जेक्सन पनि दिएँ, अनि त्यो औषधि पनि खाएँ, त्यसपछि निको भयो मलाई, अनि त्यो प्रब्लम भयो। अनि त्यसरी अब डक्टर चाहिँ अब पहिले पहिले चाहिँ डक्टर चाहिँ भइहाल्ने, अनि त्यसपछि चाहिँ अनि अपग्रेड चाहिँ नहुने। अनि नेपालमा चाहिँ अहिले मैले थाहा पाए अनुसार है डायग्नोसिस एकदमै विक छ नेपालको।
औषधि त जे पनि पाइन्छ, इक्विपमेन्ट्सहरू पनि जे पनि छ होइन, अनि तर डायग्नोसिस एकदमै कम छ। अनि डायग्नोसिस नभएको हुनाले चाहिँ हामीले अब धेरै नेपालको पैसा चाहिँ विदेशमा जान्छ, अब अरबौँ रुपियाँ जान्छ ट्रिटमेन्ट गर्नुको लागि। अहिले हाम्रै परिवारमा मदन दाईकै मिसेसलाई पनि क्यान्सर भइरहेको छ होइन। अब दाईको यति धेरै पैसा खर्च भइसक्यो, अब यति धेरै ट्रिटमेन्ट गरिरहनु भएको छ, तर सुरुकै फर्स्ट स्टेजमा पत्ता लागेको भएदेखि अब लकिली निको पनि हुन्थ्यो होला, चाँडै निको हुन्थ्यो होला। तर त्यो पनि हाम्रो नेपालीहरूको बानी पनि के छ भनेदेखि टाइममा जचाउने बानी छैन कि हाम्रो।